धर्मको थापना हो। त्यसपछि गएर अनि धेरै प्रकारका दानवहरूलाई स्वधाम आफ्नो ठाउँमा पठाइदिइबक्स्यो र साधु सन्तको रक्षा गर्दै बसिबक्स्यो। र त्यसै गरी द्वारकामा युद्ध भएको थियो। द्वारकामा पनि त्यस्तै दानवहरू थिए, दन्तवक्र इत्यादि गरेका दानवहरू, विविध नाम गरेका बानरहरू, तिनीहरूलाई पनि परम गति प्राप्त गराइदिइबक्स्यो। र अब भूभार हरण हो भन्ने निश्चित गरेर रहनु भएको थियो। त्यति भइसकेपछि यतातिर अब यसो विचार गरेर हेर्नुभएको भगवान्ले यो सारा पृथ्वीको भार त हलो भयो भनिया त झन् गरौँ भएछ। किन भन्दा आफ्नो छोरा नाति पनातिहरू अभिमानमा उन्मत्त भइसकेछ। त्यस्तो कुरालाई जानेर यतातिर लगेर ऋषिहरूसँग चाहिँ श्राप पारिदिनु भयो। साम्ब दुलै बनेर गएर अब यो त भर्खर नव बेहुली छिन्, एक वर्ष मात्रै भयो विवाह भएको, यसले के पाउलिन् भन्दा अहिलेसम्म यो डाँडा काँडा सबै यदुवंशले भरिसक्यो, अहिलेसम्म सोध्न कोही आएको थिएन, यो के रहेछ भनेर यसो ध्यान दृष्टिले विचार गरेर हेर्नुभएको त अब यो जिस्क्याउन आएको रहेछ। सुतेको बाघलाई, निदाएको मान्छेलाई, ध्यानमा बसेको ऋषिहरूलाई जगाउनु हुँदैन। सुतेको बाघलाई के खान दिनु पर्यो हैन, के भने जगाउनै भएन। सुतेको साँप, सुतेको बाघ, ध्यानमा बसेको ऋषि, सुतेको मान्छे भने दिउँसो सुत्नेलाई चाहिँ उठाइदियो हुन्छ, किनभने शास्त्रले दिउँसो नसुत्नु भनेको रातिको कुरा हो। त त्यस कारणले गर्दा तिनीहरूको उद्धार गर्दै रहनुभयो र यतातिर श्राप पर्यो, ए हामीहरूलाई जिस्काउन आएको, तेरो कुल नाश गर्ने मुसल पाउँछ जा भनिदिँदाखेरि अब के गर्ने, बर्बाद पर्यो भनेर उग्र सेनसँग सल्लाह गरेर पर्वा क्षेत्रमा लगेर घोटेर समाप्त बनाइदिनु। एउटा सियो बाँकी रहेको थियो, त्यो सियो गङ्गाजीमा फालिदिनु भयो, माछाले खाएछ। त्यो माछालाई ब्याधाले ल्याएछन्, ब्याधाले ल्याएर हो यो त बाणमा राख्न ठिक्क छ भन्ने कुरालाई जान्नुभयो र राख्नुभयो। कालान्तरमा त्यहाँ ऐराख नाम गरेको झार उम्रेको थियो, त्यही झारले हानाहान गरेर यदुवंशहरू समाप्त भए। उतातिर यतातिर भगवान्ले उद्धवलाई के भन्नुभएको थियो भने कि अब उद्धवले थाहा पाउनु भएछ भगवानको सवारी वैकुण्ठमा हुन लाग्यो भनिसकेपछि हे भगवान हजुरकै साथमा म जान पाऊँ प्रभु भन्दाखेरि भगवान भनिबसिन्छ कि तिमी र म एकैचोटि आएको एकैचोटि जाए, एकैचोटि आउनेको त कर्म अलग अलग हुन्छ। यो संसारमा जसले जसले जन्मेर आएको छ त्यसले अलग अलग कर्म गर्नुपर्छ। मेरो कर्म सिद्धियो, तिम्रो कर्म अझै बाँकी छ भनेर दिनुभयो र भनिबक्स्यो। त्यसपछि ज्ञानका कुराहरू दिनुभयो अनि 24 गुरुका कुराहरू बताउनु भयो। हामीले हिजो बेलुका मात्रै सुनेको, यो त सबैलाई कण्ठै होला। र अब 24 गुरुको ज्ञान दिनुभयो। हामी चाहिँ गुरु पाइएन भनेर छटपटाउँछ नि, गुरु त हाम्रै अगाडि छ, सूर्य गुरु, चन्द्रमा गुरु, पृथ्वी गुरु है। त्योभन्दा पनि सबै भन्दा असली कुरा चाहिँ माउरी गुरु है। हामीले धन सम्पत्ति बटुलेर राख्छौँ, खाने बेला अरूले खाइदिन्छ। अब आफूलाई पुग्ने कमाएर आनन्दले भगवान्को भजन गरेर बसे भइगयो नि, तर यो मन मान्दैन, के गर्नु? मौरीले कहाँ कहाँ दुःख गरेर ल्याएर त्यो गुणमा भर्छ, खाने बेला अर्काले झप्प निचार्छ, मौरीको दुःख मात्रै म जति अर्कैले खाइदिन्छ। यो संसार यस्तै हो, दुःख गर्यो गर्यो गर्यो, खाने बेला अर्कैले खान्छ। आफूले सुख पाउने बेला खाने बेला रोग लाग्ने हो कि खानै नहुने हो कि के हो है। कतिजनालाई त अहिले सुगर भनिएको छ, प्रेसर भनिएको छ, प्रेसर भयो कि खानु नहुने, सुगर भयो भातै खानु नहुने, के के नहुने के होइन। त यसरी मानिसले त्यो कुरालाई बुझेर कर्म गर्नुपर्छ भन्ने प्रकारका ज्ञान। त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ के छ त भन्दा यो 24 गुरुमा अब एउटा किरो थियो, त्यो किरो गुणभित्र बसिरहेको छ, बाहिर आएर कुमला कोटुले भुर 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 गरिरहेको हुन्छ, घुमिरहेको हुन्छ। म यहाँबाट बाहिर निस्किएँ भने त्यसले मलाई खाइदिन्छ।
भनेर आज पनि त्यही, भोलि पनि त्यही, भोलि पनि त्यही गर्दा गर्दै मलाई कुमालकोटीले खाइदिन्छ भने 24 घन्टा कुमालकोटी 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 भयो र त्यो गुण फुटाएर बाहिर निस्किँदा त कुमालकोटी भएर भुर्र उड्यो, किरो उठ्यो नि त, तर कुमालकोटी भयो। त्यस कारणले गर्दा अब यो शरीर जुन छ नि, यो गुण छ, गुण यो तपाईँ हाम्रो शरीर भनेको एउटा किराको गुण हो। त्यो भित्र बस्ने जुन किरो छ नि, त्यसले 24 घन्टा नारायण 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 भन्यो भने के भन्दो रहेछ, हामी पनि नारायण बन्न पाइने चाहिँ यो शरीर फुटेपछि, शरीर फुटेपछि भनेको मरेपछि, हाम्रो भाषामा शरीर मर्ने हो, आत्मा त मर्दैन, आफू त मरिँदैन, त्यो कारण शरीर कहिल्यै मर्दैन। त त्यो कारण शरीर के छ भने गएर सिधै गएर भगवानमा गएर मिलेपछि के भयो, नारायण हुन पाइने रहेछ। त्यस कारणले मैले सबै कुरालाई छोडेर भगवान ईश्वर नारायणको भजन गरेर बस्छु आनन्दले 24 घन्टा, खाँदा बस्दा हिँड्दा काम गर्दा जस्तो अवस्थामा पनि नारायण नारायण भन्छु। कालान्तरमा यो शरीर छोडेको दिन नारायण हुन पाउँछु भनेर म निर्धक्कले बसिरहेको छु, त्यसलाई गुरु मानेको छु भनेर यसरी बताइएको छ। यो कुरा यहाँहरूलाई सबैलाई थाहा नै भयो, हिजो बेलुका मात्रै भनेको। र यसरी गुरुको 24 गुरुको ज्ञान दिनुभयो, अवधूत ब्राह्मणको ले मानेका 24 गुरुको व्याख्यान। त्यसपछि गएर यो भागवत कस्तो छ अरे भने सधैँ नयाँ, सोचेरम नयाँ नवम नवम। आज यहाँ सुन्यो नयाँ भइरहेछ नि, भोलि अर्को घरमा सुन्यो झन् नयाँ भएर आउँछ, पर्सि सुन्यो झन् नयाँ भएर आउँछ। तर यसको रस बुझेर पिउनुपर्छ, अत्यन्त सुन्दर रहेको छ। र जुन भागवतीय तत्त्वलाई प्राप्त गरिसकेपछि प्राप्त गर्नुपर्ने कुरा के पनि बाँकी रहँदैन। त यस्ता कुराका ज्ञानहरू भगवानले उद्धवलाई दिनुभयो। र यो संसारमा कोही एउटा मान्छन्, कोही अनेक मान्छन्, त्यो के हो प्रभु भन्दा कसैले यो विश्वमा, विश्व ब्रह्माण्डमा एउटा आत्मा मात्रै मानेको हुन्छ, त यो त्यो पनि ठिक हो। कसैले दुईटा मानेको हुन्छ, प्रकृति पुरुष र प्रकृति र पुरुष दुईटा मानेको हुन्छ। कसैले तिनटा मानेको हुन्छ, प्रकृति र पुरुष अनि आत्मा। कसैले त्योभन्दा धेरै मानेको हुन्छ, जस्तै 10वटा कर्मेन्द्रिय छन्, अनि 5वटा ज्ञानेन्द्रिय छन्, 15वटा भयो, अनि आत्मा र बुद्धि 17वटा, यो मानेका हुन्छन्, त्यो पनि ठिकै हो। त कसैले त्यसलाई चाहिँ के अरे प्रकृति र पुरुष दुईटा जोडेर 19वटा मानेका हुन्छन्, त्यो पनि ठिक। तर वास्तवमा एको ब्रह्म द्वितीय नास्ति, एउटै ब्रह्म छ, त्यो एउटै ब्रह्मले सञ्चालन गरिरहेको सारा संसार। जस्तै एउटै सूर्यले सारा पृथ्वीमा घुमेर पृथ्वीभरिका जीव जन्तुको पालन पोषण गरिरहनु भएको हुन्छ, त्यस्तै त्यो एउटा ब्रह्मको आदेश अनुसार सूर्यले त त्यसरी सबै पालना गरिरहेको छ भने उसलाई पनि आदेश दिने कस्तो होला? एको ब्रह्म, एउटै ब्रह्मले सारा संसारमा विचरण गरिरहेको हुन्छ भन्ने कुराको ज्ञान यसरी भगवानले उद्धवलाई दिनुभयो। र उद्धवले प्रार्थना गर्नुहुन्छ, हे भगवान अब के गर्नु पर्ला भन्दा तिमी बद्रीको आश्रममा गएर तपस्या गर, तर सबै प्राणीलाई आफू समान सम्झ। सूर्य वचरन्ती, सूर्यले जसरी राम्रो ठाउँमा अथवा नराम्रो ठाउँमा हेरिरहेका हुन्छन् त त्यसै गरी राम्रो भए पनि नराम्रो भए पनि सबै आत्मा एक समान हुन् भन्ने जानेर मलाई ध्यान गरेर बस, मबाट तिमी आउन पाउनेछौ भनेर यसरी आशीर्वाद दिइसकेपछि उद्धव बद्रीका आश्रममा गएर भगवानको ध्यान गरेर बस्न लाग्नुभयो भनेर यो। र त्यसपछि यदुवंशीहरूले स्वधाम गएका कुराहरू भएपछि र 3 करोड 88 लाख त यदुवंशीका टिचरहरू मात्रै थिए, अर्थात् मास्टरहरू पढाउने भने यदुवंशीको सङ्ख्या कति हो भनेर यति नै हो भनेर कसैले बताउन सक्दैन अरे। सयौँ वर्ष बताए पनि सकिँदैन भनेको छ। त त्यस कारणले गर्दा यो वंशमा सबै वंश सुनिरहनु भन्दा पनि भगवानको एक रूप भगवान कृष्णलाई सम्झेपछि पारङ्गत हुन्छ। मास्टरहरू त त्यति थिए भने अब पढ्ने विद्यार्थी कति थिए, अरू नपढ्ने कति थिए, लेखाजोखा नै छैन। त त्यति भइसकेपछि अब यो संसारबाट जाने बेला भएछ भनेर बलरामले पनि पूर्व रूप लिनुभयो। सङ्कर्षण भगवानको। त त्यसपछि ब्याधा आएर छल गरेर अथवा मृगको कान जस्तो लागेछ र बाण त्यही सियो बाँकी रहेको थियो नि, बाण राख्नलाई त्यही राखेपछि अब मृग मरेछ भनेर अगाडि आउँदाखेरि त भगवान शङ्ख चक्र गदा पद्म हातमा लिनुभएको अत्यन्त सुन्दर स्वरूप हुनुभएछ भन्ने कुरालाई जानेर त्यसपछि आएर हे भगवान क्षमा पाऊँ भन्दा यो मेरै इच्छा थियो, तिमी अब मुक्त भयो यहाँबाट स्वर्ग जाऊ भनेर स्वर्ग पठाइदियो र आफ्नो सवारी पनि वैकुण्ठमा भयो। श्रीकृष्णचन्द्र भगवानको। त यो एकादश स्कन्धमा भयो। 12औं स्कन्धमा कलिको वर्णन भएको छ। कलिकाल प्राप्त भएपछि मानिसको विचार बदलेर जान्छ, खानकी शुद्ध हुँदैन र यस्तै यस्तै धेरै कुराहरू कलिको वर्णन गरिएको छ। त्यसमा चाहिँ मानिसको मन विचारहरू बदलिँदै जान्छ, खानकी विचारहरू बदलिँदै जान्छ, शासकहरूले शासन नराम्रो गर्नेछन् इत्यादि इत्यादि। अहिले त्यस्तै भइरहेको छ। अब शुद्ध खान पाइरहेको छैन, जेमा पनि औषधि आएको छ है, के शुद्ध त। अब त्यस कारणले गर्दा त्यो खानकीद्वारा रगत बन्छ, रगतद्वारा विचार बन्छ, विचार अनुसार कर्म गर्छ। त्यस कारणले गर्दा पहिला समाज सुधार्नलाई खानकी सुधार्नुपर्छ भन्ने प्रकारका सन्देशहरू यो 12औं स्कन्धमा दिएको छ। फेरि मायाले कतिसम्म सताउँदो रहेछ भन्ने प्रकारका कुराहरू यो बालमुकुन्द भगवानको स्तुति गर्दै मार्कण्डले बताउनु भएको छ। त्यस कारणले गर्दा मायालाई हटाउनु पर्छ भन्ने प्रकारका कुराहरू र त्यसपछि सूर्यको विभूति 12 नामका कुराहरू र यो 12औं अध्यायमा अहिले मैले भनिरहेकै कथाहरू सारांश कथा भयो। अब 13औं अध्यायमा शास्त्रहरू कति बने, के प्रकारका बने, 18 पुराणका सङ्ख्याहरू के छन्, त्यो इत्यादि कुराहरू यसरी बताइएको छ। 18,000 श्लोक भएको श्रीमद् भागवत नै सबै पुराणभन्दा उत्तम छ भन्ने प्रकारका कुराहरू र भगवानको स्तुति समेत यसै अध्यायमा रहेको छ भन्ने समयका कथाहरू उतातिर सुखदेवजी स्वामीले राजा परीक्षितलाई श्रवण गराउनुभयो। यतातिर आएर सुखदेव स्वामीले यता सुनाउनु भएको छ। त्यही कथा सुतनामा पौराणिक ऋषिले शौनक आदिहरूलाई श्रवण गराउनुभयो।
माग्दैछौ बिदाई दुई हात जोडेर, हे भक्त दुई हात जोडेर बोलाउनु भए गरेर याद आउनेछौ दौडेर, हे भक्त आउनेछौ दौडेर बोलाउनु भए गरेर याद आउनेछौ दौडेर। ज्ञानको टोपो लिएर आयौ जाँदैछौ छोडेर, ज्ञानको टोपो लिएर आयौ जाँदैछौ छोडेर, भक्तको माया मोह र प्रेम जाँदैछौ बोकेर, भक्तको माया मोह र प्रेम जाँदैछौ बोकेर।
बुवाको शुभ नाम?
ठाकुर प्रसाद रिजाल।
हजुरले यो एउटा आध्यात्मिक अनुष्ठान यो भागवत लगाउनु भएको छ, यो कति दिनको अनुष्ठान हो यो?
हजुर, यो जम्मा 9 दिन, पूर्वाङ्गदेखि साङ्ग्यको दिनसम्म 9 दिनसम्म हुन्छ।
हजुर हजुर
7 दिन भागवत श्रवण हुन्छ।
हजुर।
हजुर,
के उद्देश्यका लागि यो अनुष्ठान गर्नुभएको?
यो हाम्रो अब परम्परादेखि नै यो चलिआएको हो।
हजुर
भौतिक अब चाहिँ यो संस्कृतमा हो है, र पितृ उद्धारको लागि हामीले यो गरिन्छ।
हजुर हजुर
हेर्नुहोस्, श्रीमद् भागवत महायज्ञ।
हजुर।
त्यसको लागि अब पितृहरूलाई सम्झना राखेर पितृहरू तरुन्, राम्रो होस्, पितृको उद्धार होस् भन्नेका निमित्त यो गरिन्छ, गर्दै आएको हो।
हजुर।
अब मैले चाहिँ पहिलोचोटि हो भनौँ।
यस्ता किसिमका अनुष्ठानहरूले समाजमा कस्तो खालको प्रभाव पार्छ?
समाजमा सबैलाई राम्रो होस्, ज्ञानको ढोका खुलोस् भन्ने निमित्त हो, खुल्छ पनि। यो गर्दाखेरिमा सबैको हो ज्ञान चाहिँ प्राप्त हुन्छ, होस् भन्ने आशा लिएको छु।
हजुर हजुर। यो हाम्रो आध्यात्म टेलिभिजनको मार्फतबाट दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई यही सबैको भावना यही होस्, यसैको चाहना होस् आफ्नो आफ्नो यो भागवत महायज्ञको चाहिँ उसबाट प्रसाद ग्रहण गरेर राम्रो होस्, सबैले यही ल्याउन्, यही बाटो राखुन्, सबैले यही बाटो ल्याउन्, आत्मज्ञान ज्ञान चाहिँ भित्र आत्मामा राखुन् भन्ने त्यही हो मेरो उद्देश्य।
धन्यवाद हजुरलाई।
हजुर।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ।
लुम्बिनी हब अन्तर्गत सञ्चालित केबल व्यवसायीहरूको सम्पर्क ठेगाना तथा सम्पर्क नम्बरहरू। मुकुन्दसेन केबल नेटवर्क प्राली, भेडाबारी, नवलपुर।
9857041379।
बुद्ध केबल नेटवर्क प्राली, रजहर, नवलपुर।
9857041862।
विश्व दर्शन केबल नेटवर्क प्राली, कावासोती, नवलपुर।
078 540 650, 9847 241985, 9847 239967।
किरण केबल नेटवर्क प्राली, चोरमारा, नवलपुर।
9847053811।
किरण केबल नेटवर्क प्राली, दुम्कीबास, नवलपुर।
9857045579। किरण केवल अरुण खोला नवलपरासी 078 55 50 50, 9847093455।
दाउन्ने स्पेस केबल नेटवर्क प्राली, दाउन्ने, नवलपरासी।
9857080466।
वर्ल्ड भ्यू नेटवर्क प्राली, रामग्राम, परासी।
9857064455।
वर्ल्ड भ्यू नेटवर्क प्राली, सुनवल, नवलपरासी।
9857045553।
वर्ल्ड भ्यू नेटवर्क प्राली, देवदह, रूपन्देही।
9857055530।
Tilottama, Butwal, Rupandehi.
9857064455।
Kapilvastu broadband, Bodgaun.
9857050038।
Kapilvastu broadband, Bangai.
9857050737।
Kapilvastu broadband, Gorusinge.
9857050446।
Kapilvastu broadband, Gajera.
9857050794।
Kapilvastu broadband, Kopah.
9857028796।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Kapilvastu broadband net प्राली,
9857050794।
Bodgaun,
9857050038।
Bangai,
9857050737।
Gorusinge,
9857050446।
Bhalwad,
9847125064।
Patharkot,
9857029231।
Bhelai,
9847052323। 9816461387।
Khopaha,
9857028796। 9847082698।
Kushma,
9847।
22743, 98471 33905, 98570 33469, 98447 68924, 98471 64053, 98473 29478, 076 55 0365, 98570 50361,
Imiliya, Ghanchaura, Buddi, Gajera, Jay Buddha cable सेवा।
076 560 567, 98470 320861, 98472 76753। Krishnanagar cable प्राली 98570 55909, Shivgadhi 98470 84432,
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
बर्दिवास केबल नेटवर्क प्राली बर्दिवास महोत्तरी।
044 55 0565, 9825 85 65 00,
रतुमाई केबल नेटवर्क प्राली लालगढ धनुषा।
9864 1440 80, 9864 1440 81,
पिपल्स केबल नेटवर्क प्राली लालबन्दी सर्लाही।
044 50 10 13,
सङ्कटा केबल नेटवर्क प्राली ढल्केबर धनुषा।
9844 46 45 26, 9844 46 45 27, 9844 46 45 28,
श्री ओम केबल नेटवर्क प्राली भिमान सिन्धुली।
047 41 00 33,
प्रकृति केबल नेटवर्क प्राली सिन्धुली।
047 52 0761,
रघुनाथपुर केबल नेटवर्क प्राली रघुनाथपुर धनुषा।
9814 88 63 55, 9844 24 0445, 9801619550, 980480 047 33,
विश्वकर्मा cable Janak Nandini cable Janakpur.
9819 85 54 44, 9801615444,
Jyoti 3 Korea Chowk.
9812 17 24 00,
Siddhartha cable Chora Koilpur.
980780 02950,
Praveen cable Harbara.
9814 88 28 90,
Hukum cable Ekrahi.
9804818753,
Manoj cable Dubehi Gobrahi.
9815 80 93 29।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Chandragadhi cable network Chandragadhi.
023 45 54 66,
You Buddha cable network Prithvinagar.
98014 13649, 98014 13650,
Fikkal cable TV network Fikkal.
027 54 0474, 98014 13666,
Fikkal cable TV network Pashupatinagar.
027 55 0218, 98014 13675,
Mangalbare cable TV network Mangalbare.
027 40 0146, 98014 13619,
Mangalbare cable TV network Nepaltar.
98014 58273,
Harivan media network Harivan.
046 53 0635, 98014 13644,
Harivan media network Nawalpur.
046 57 0389, 98014 13655,
Harivan media network Haripur.
98014 13664,
Harivan media network Soaltee.
98014 13646,
Harivan media network Bagmati.
98014 56857। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। Jawalakhel cable network Lalitpur, phone number 01 55 36 107, 01 55 54 706। Lokanthali 98 510 83 574, 01 56 39 012। Naya Thimi 01 66 37 878। Surya Vinayak 01 66 14 509। Duwakot 01 50 90 977।
AVN cable Bhaktapur Dattatray 01 66 13 613, 98 41 40 42 29। AVN cable Suryabinayak 3 Brahmanagar 98 41 79 79 97।
Bode 98 18 85 62 11। Siddhipur 01 55 80 706, 98 012 28 0 38, 98 012 28 0 39, 98 012 28 0 40, 98 012 28 0 41। Koteshwor 98 41 40 34 15, 98 61 20 40 01, 98 13 61 0 728, 98 038 98 733। Dhapakhel 98 41 38 00 30, 98 60 46 58 39। TV link Sitapaila Kathmandu 01 42 89 557, 01 40 38 273। Sitapaila cable 01 4 30 20 30। Kirtipur 01 4 33 30 43। Raniban 01 48 80 487। Khusibu 01 43 65 649, 98 010 85 216। Nala Banepa 011 41 10 06। Chobar 01 43 35 071। Pharping 01 47 10 754, 98 011 80 984। Naya Baneshwar 01 44 96 434। Anamnagar 98 41 59 56 84। Pepsi Cola 01 49 91 818। Koteshwor 98 41 40 47 27। Bhaktapur 01 66 19 619। Sahyogi cable 98 41 12 27 01। Dhading Deurali 98 41 83 84 34। Kathmandu cable network Dhapasi phone number 01 43 58 220, 01 43 77 476। Gokarna 98 61 45 23 24। Kapan 98 41 036 575, 01 48 23 234। Pasikot 98 510 60 636। Jorpati 01 49 11 0 98, 98 41 11 29 54। Machha Pokhari 01 43 87 867, 98 512 45 405। Jay Bageshwari 01 44 67 870। Chabahil 98 41 26 98 53। Maiju Bahal 98 41 24 44 67। Maitidevi 01 44 13 0 68, 98 10 12 86 13। Sinamangal पुरानो बानेश्वर 98 035 58 507। गौशाला 98 41 74 83 56, 98 18 41 17 22। Tokha 01 51 10 096, 98 088 15 522। Sankhu 01 44 50 559, 44 50 695। Thali 01 44 51 299। Jorpati Naya Basti 98 61 64 18 10, 98 41 275 404, 98 5 10 21 357। Shri Bageshwari cable TV Nepalgunj 081 52 70 25, 081 52 26 04।
Kohalpur 081 54 0 833, Khajura 081 56 0 406, Bansgadhi 084 40 0 134।
Shishir cable network प्राली भुरीगाउँ बर्दिया 98 480 53731, 98 470 42794, 98 60 63 15 15।
Digital optical vision Hetauda 98 010 97 723। Baita network Birgunj 98 027 73 398। Harpatganj 98 072 66 021। Garuda 98 071 39 929। Chapur 98 62 21 59 91। Judibela 98 12 27 58 17। Aman cable Harivan Sarlahi 98 19 61 97 15।
Gangapur Sitapur cable network प्राली बरथवा 7 046 540 377, 98 00 800 772। Rajghat 98 19 82 0 947। Manpur Sarlahi 98 19 86 87 42।
Baba cable network Dhangadhi 091 52 24 96 52 73 82।
Binet Jhyalbas 98 010 66 932। Vishwa Darshan cable TV प्राली कावासोती 98 570 40 650।
Nuwakot 010 41 20 68।
Langtang cable TV प्राली स्याप्रुबेसी रसुवा 010 541 014, 98 49 64 48 64।
Mirchaiya 033 55 00 20। Golbazar 98 077 19 157। Karjanha 98 17 88 44 35। Sukhipur 98 15 71 58 21। Lahan 98 60 371 042। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। सत् श्री लक्ष्मी नारायणार्पणमस्तु। आय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। समस्त संपद समवाप्ति तव समुत्थिता पत्कुलधूमकेतव अपार पटले वक्षस्थले कौस्तुभं वेणुनादलहरि निर्वाण निर्व्याकुलं स्वरूपाय विष्णवे नमो वै ब्रह्मणे वासिष्ठाय नमो नमः। वर्गमखिलोदारं किशोराकृति गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। वासिष्ठाय नमो नमः। गुरु तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन ज्वालामालिन्यै नमः। ज्वालाकरालमत्युग्रमशेषाशूद्रं त्रिशूलं मे अष्टोदश वीरगो सर्पगणगो सुस्थये आत्मशनि प्रजाशनि पशुजनि लोकशन्य भयशनि अग्निः प्रजां बहुलां मे करोत्वन्धं पयोरेतु अस्मासु दत्ता।
जय जगदीश हरे प्रभु जय जगदीश हरे। मनको थाल मनोहर रूप आरती भावकपूर छ मङ्गल, भावकपूर छ मङ्गल, आरती सब भाँति। ओम जय कारण अविनाशी, शरणागत प्रतिपाल। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता तू त्रिभुवन का स्वामी, भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यो हामी। ओम जय जगदीश हरे। भावन तारक सुख दाता, प्रभु तारक सुख दाता, गुण अनुरूप तिमी हो, गुण अनुरूप तिमी हो, हरिहर भ्राता। ओम जय जगदीश हरे। युग युग पावन गर्छौ अगणित रूप धरी, प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामय हरि। ओम जय जगदीश हरे। धन्य बनोस् प्रभु, जीवन सफल बनोस् प्रभु, पद सेवा पाई। ओम जय जगदीश हरे। अविरल धार बहोस् प्रभु, अविरल धार बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। जगदीश हरे, जय जगदीश हरे, प्रभु जय जगन्नाथ हरे। चरण उपासक कति कति पार करे। ओम जय जगदीश हरे।
भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। कदलीगर्भसम्भूतं कर्पूरेण प्रदीपितमार पापसम्भवात्राहि मां पुण्डरीकाक्ष सर्वपापो भव। पितृमण्डलमध्यवर्ती नारायण सरसिजा सरसन्निवेत केयूरवान् मकरकुण्डलवान् किरीटे हारे हिरण्मय वपुर्धृत शङ्खचक्र। नमः शिवशकेतनाभ्यां नमो नमः शङ्कर पार्वतीभ्यां। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नमामि सततं पितृमुक्तिहेतोः कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नानसखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। गणपतिपूर्वक सर्वावाहित देवताभ्यो नमः। पशुपतिनाथ को, गुह्येश्वरी माता को, बागमती को, भद्रकाली माता को, देवी देवताहरूको, कार्यकर्ताका 21 कुलको, समस्त पितृहरूको, इष्ट देवताहरूको, कुलदेवताहरूको, तारकेश्वर महादेवको जय, सत्य सनातन धर्म को जय।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय जय हो, जय जय हो, जय जय हो, जय हो।
हर हर महादेव, जय जय श्री राधे राधे राधे।
यही धरतीसँग गाँसिएछ ममता, प्यारो छ नेपाल यो। यही धरतीसँग गाँसिएछ ममता, प्यारो छ नेपाल यो। वरा क्षेत्र वन्दना, मुक्ति क्षेत्र वन्दना, वरा क्षेत्र वन्दना, मुक्ति क्षेत्र वन्दना, पशुपति जनकपुरी बार बार वन्दना, पशुपति जनकपुरी बार बार वन्दना, वन्दना वन्दना हजार बार वन्दना, वन्दना वन्दना हजार बार वन्दना, मातृभूमि नेपाललाई कोटि कोटि वन्दना, मातृभूमि नेपाललाई कोटि कोटि वन्दना, वरा क्षेत्र वन्दना, मुक्ति क्षेत्र वन्दना, वरा क्षेत्र वन्दना, मुक्ति क्षेत्र वन्दना, पशुपति जनकपुरी बार बार वन्दना, पशुपति जनकपुरी बार बार वन्दना, वन्दना वन्दना हजार बार वन्दना, वन्दना वन्दना हजार बार वन्दना, मातृभूमि नेपाललाई कोटि कोटि वन्दना, मातृभूमि नेपाललाई कोटि कोटि वन्दना।
चांदनी चौक सुहाना, शोभा इनकी मुख से न हो लगता है कितना प्यारा। ओ परम धाम हमारा, ओ परम धाम हमारा, ओ परम धाम हमारा, ओ परम धाम हमारा। जहाँ कण कण में नूर भरा और शोभा परम पारा, ओ परम धाम हमारा, ओ परम धाम। आती है बहारें इच्छा से और वृक्ष भी सजदा बनाए। आती है बहारें इच्छा से और वृक्ष भी सजदा बनाए। पशु पंछी वहाँ के मिलजुल कर गीत पिया की गाए। पशु पंछी वहाँ के मिलजुल कर गीत पिया के गाए। दिन रात पिया के दर्शन होते, बोल जय जयकारा। ओ परम धाम हमारा, ओ परम धाम हमारा, ओ परम धाम हमारा, ओ परम धाम। अखंड परम धाम की। जहाँ कण कण में नूर भरा शोभा परम पारा, ओ परम धाम हमारा, ओ परम धाम, ओ परम अखण्ड परमधाम की, कृष्ण कन्हैयालाल की। कृष्ण काले मेरो मन चोरी कृष्ण काले मेरो मन चोरी मेरो मन। राजीलाई सखी गर्छन् मिलन, राजा पहाडमा मोहन नाम बग्दछन् जमुना। प्राणनाथ भन्नुहुन्छ लौ सुन, राजीलाई सखी गर्छन् मिलन, राजीलाई सखी गर्छन् मिलन। सलल जमुना अमृत भारी, सलल जमुना अमृत भारी, बायाँ बायाँ हार मिली किरानी गुभारी, बायाँ बायाँ हार मिली किरानी गुभारी। राजा पहाडमा मोहन नाम भित्र बग्दछन् जमुना। प्राणनाथ भन्नुहुन्छ लौ सुन, राजीलाई गर्छन् मिलन, राजीलाई सखी गर्छन् मिलन। पारिपट्टि अक्षरधाम पारी परमधाम, पारिपट्टि अक्षरधाम पारी परमधाम, रङ्गमहल दरबारमा श्री राधा, रङ्गमहल दरबारमा श्री राधा। राजा पहाडमा मोहन नाम भित्र बग्दछन् जमुना। प्राणनाथ भन्नुहुन्छ लौ सुन, राजीलाई सखी गर्छन् मिलन, राजीलाई सखी गर्छन् मिलन। हाट बाट उरी छन् कञ्चनको सिंहासनमा राजा पहाडमा मोहन नाम भित्र बग्दछन् जमुना। प्राणनाथ भन्नुहुन्छ लौ सुन, राजीलाई सखी प्राणनाथ भन्नुहुन्छ लौ सुन। रङ्गमहल परमधाम राधेश्यामा जङ्गल स्वरूप राधेश्यामा जङ्गल स्वरूप राजा पहाडमा मोहन नाम भित्र बग्दछन् जमुना। प्राणनाथ भन्नुहुन्छ लौ सुन, राजीलाई सखी गर्छन् मिलन, राजीलाई सखी गर्छन् मिलन। मूल मिलाउ बैठकमा चल्ती राजा, मूल मिलाउ बैठकमा चल्ती राजा, पूर्ण ब्रह्मा श्री कृष्ण सबैका हुन् राजा, पूर्ण ब्रह्मा श्री कृष्ण सबैका हुन्। राजा पहाडमा मोहन नाम भित्र बग्दछन् जमुना। प्राणनाथ भन्नुहुन्छ लौ सुन, राजीलाई सखी गर्छन् मिलन, राजीलाई सखी गर्छन् मिलन। मूल मिलाउ बैठकमा चल्ती राजा, मूल मिलाउ बैठकमा चल्ती राजा, पूर्ण ब्रह्मा श्री कृष्ण सबैका हुन् राजा, पूर्ण ब्रह्मा श्री कृष्ण सबैका हुन् राजा। राजा पहाडमा मोहन नाम भित्र बग्दछन् जमुना। प्राणनाथ भन्नुहुन्छ लौ सुन, राजीलाई सखी गर्छन् मिलन, राजीलाई सखी गर्छन् मिलन, राजीलाई सखी गर्छन् मिलन, राजीलाई सखी गर्छन् मिलन।
साथी भाइ भजनमा नाचिदेऊ, छम छम कम्मर भाँचिदेऊ। साथी भाइ भजनमा नाचिदेऊ, छम छम कम्मर भाँचिदेऊ, छम छम कम्मर भाँचिदेऊ। साथी भाइ भजनमा नाचिदेऊ, छम छम कम्मर भाँचिदेऊ, छम छम कम्मर भाँचिदेऊ। अरे कति बसौ हे कृष्ण देव वृन्दावनैमा, कति बसौ हे कृष्ण देव वृन्दावनैमा, आउन बस हाम्रो मनैमा, हरि आउन बस हाम्रो मनैमा। भगवानको भक्ति गर्न पैसा चाहिँदैन, भगवानको भक्ति गर्न पैसा चाहिँदैन, यस्तो मौका फेरि
हिजो हामी कहाँ थियौँ, भोलि कहाँ होला, भोलि फेरि यस्तो भेट होला नहोला, त्यसै यति गर्छौँ एक दिन यो वृन्दावनैमा, कति बसौँ हे कृष्ण त्यो वृन्दावनैमा, आउन पर्छ हाम्रो मनैमा, हरि आउन पर्छ हाम्रो मनैमा। साथीभाइ भजनमा नाचिदेऊ, छम छम डमर भाँचिदेऊ, छम छम डमर भाँचिदेऊ, कति बसौ हे कृष्ण त्यो वृन्दावनैमा, कति बसौ हे कृष्ण त्यो वृन्दावनैमा, आउन पर्छ हाम्रो मनैमा, हरि आउन पर्छ, हरि आउन पर्छ, हरि आउन पर्छ, हरि आउन पर्छ हाम्रो मनैमा। चाहिँ लजाउने कृष्ण बंसी बजाउने, राधा चाहिँ लजाउने, वृन्दावनको माझैमा भक्ति साथैमा, वृन्दावनको माझैमा भक्ति साथैमा, वृन्दावनको माझैमा भक्ति साथैमा। फिरिरी मुरली फिरिरी चुनरी, फिरिरी मुरली फिरिरी, वृन्दावनको माझैमा भक्ति साथैमा, वृन्दावनको माझैमा भक्ति साथैमा। दही माखन चोरेर ठेका हाँडी फोरेर, दही माखन चोरेर ठेका हाँडी फोरेर, दही माखन चोरेर ठेका हाँडी फोरेर, सबले भन्नु न, चोरेर ठेका हाँडी फोरेर, वृन्दावनको माझैमा भक्ति साथैमा हो, वृन्दावनको माझैमा भक्ति साथैमा, वृन्दावनको माझैमा भक्ति साथैमा। तिरिरिरी मुरली फिरिरिरी चुनरी, तिरिरिरी मुरली फिरिरिरी चुनरी, वृन्दावनको माझैमा भक्ति साथैमा, वृन्दावनको माझैमा भक्ति साथैमा। कहिले बंसी बजाउने, कहिले माखन चोराउने, सबले भनौँ, आवाज अलि पुगेन। कहिले बंसी बजाउने, कहिले माखन चोराउने, कहिले बंसी बजाउने, कहिले माखन चोराउने, वृन्दावनको माझैमा भक्ति साथैमा हो, वृन्दावनको माझैमा भक्ति साथैमा, वृन्दावनको माझैमा भक्ति साथैमा, वृन्दावनको माझैमा भक्ति साथैमा।
जुस खाने हो?
हाल त हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त यत्रो छ।
ओइ तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा, देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706 55 36 107। काठमाडौँ केबल नेटवर्क धापासी 01 43 58 220 98 011 09538। TV link Sitapaila 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको जीपीएस नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero cinema HD 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो एफएनएल एचडी, मेरो अध्यात्म एचडी।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ।
निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। Jawalakhel cable network Lalitpur, phone number 01 55 36 107, 01 55 54 706। Lokanthali 98 510 83 574, 01 56 39 012। Naya Thimi 01 66 37 878। Surya Vinayak 01 66 14 509। Duwakot 01 50 90 977।
AVN cable Bhaktapur Dattatray 01 66 13 613, 98 41 40 42 29। AVN cable Suryabinayak 3 Brahmanagar 98 41 79 79 97।
Bode 98 18 85 62 11। Siddhipur 01 55 80 706, 98 012 28 038, 98 012 28 039, 98 012 28 040, 98 012 28 041। Koteshwor 98 41 40 34 15, 98 61 20 40 01, 98 13 61 0728, 98 038 98 733। Dhapakhel 98 41 38 00 30, 98 60 46 58 39। TV link Sitapaila Kathmandu 01 42 89 557, 01 40 38 273। Sitapaila cable 01 4 30 20 30। Kirtipur 01 4 33 30 43। Raniban 01 48 80 487। Khusibu 01 43 65 649, 98 010 85 216। Nala Banepa 011 41 10 06। Chobar 01 43 35 071। Pharping 01 47 10 754, 98 011 80 984। Naya Baneshwor 01 44 96 434। Anamnagar 98 41 59 56 84। Pepsi Cola 01 49 91 818। Koteshwor 98 41 40 47 27। Bhaktapur 01 66 19 619। Sahyogi cable 98 41 12 27 01। Dhading Deurali 98 41 83 84 34। Kathmandu cable network Dhapasi phone number 01 43 58 220, 01 43 77 476। Gokarna 98 61 45 23 24। Kapan 98 41 036 575, 01 48 23 234। Pasikot 98 5 10 60 636। Jorpati 01 49 11 0 98, 98 41 11 29 54। Machhapokhari 01 43 87 867, 98 512 45 405। Jay Bageshwari 01 44 67 870। Chabahil 98 41 26 98 53। Maiju Bahal 98 41 24 44 67। Maitidevi 01 44 13 068, 98 10 12 86 13। Sinamangal पुरानो बानेश्वर 98 035 58 507। गौशाला 98 41 74 83 56, 98 18 41 17 22। Tokha 01 51 10 096, 98 088 15 522। Sankhu 01 44 50 559, 44 50 695। Thali 01 44 51 299। Jorpati Naya Basti 98 61 64 18 10, 98 41 275 404, 98 5 10 21 357। Shri Bageshwari cable TV Nepalgunj 081 52 70 25, 081 52 26 04। Kohalpur 081 540833, Khajura 081 56 0406, Bansgadhi 084 40 0134।
Shishir cable network प्राली भुरीगाउँ बर्दिया 98 480 53731, 98 470 42794, 98 60 63 15 15।
Digital optical vision Hetauda 98 010 97723। Baita network Birgunj 98 027 73398। Harpatganj 98 072 66021। Garuda 98 071 39929। Chapur 98 62 21 59 91। Judibela 98 12 27 58 17। Aman cable Harivan Sarlahi 98 19 61 97 15।
Gangapur Sitapur cable network प्राली बरथवा 7 046 540 377, 98 00 800 772। Rajghat 98 19 82 0 947। Manpur Sarlahi 98 19 86 87 42।
Baba cable network Dhangadhi 091 52 24 96 52 73 82।
Binet Jhyalbas 98 010 66 932। Vishwa Darshan cable TV प्राली कावासोती 98 570 40 650।
Nuwakot 010 41 20 68।
Langtang cable TV प्राली स्याप्रुबेसी रसुवा 010 541 014, 98 49 64 48 64।
Mirchaiya 033 55 00 20। Golbazar 98 077 19 157। Karjanaha 98 17 88 44 35। Sukhipur 98 15 71 58 21। Lahan 98 60 371 042। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
केबल अपरेटरहरूलाई सूचना। केबल अपरेटरहरूको सम्पर्क नम्बर परिवर्तन भएमा वा थपघट भएमा 98 010 38 034मा सम्पर्क गर्नुहुन वा basantabasant@merotv.com.npमा वा umeshumesh@merotv.com.npमा इमेल गरिदिनु हुन अनुरोध गरिन्छ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 98 015 71 088 वा 1660 01 000 88मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ।
लुम्बिनी हब अन्तर्गत सञ्चालित केबल व्यवसायीहरूको सम्पर्क ठेगाना तथा सम्पर्क नम्बरहरू। मुकुन्दसेन केबल नेटवर्क प्राली, भेडाबारी, नवलपुर।
98 570 41 379।
बुद्ध केबल नेटवर्क प्राली, रजहर, नवलपुर।
98 570 41 862।
विश्व दर्शन केबल नेटवर्क प्राली, कावासोती, नवलपुर।
078 540 650, 98 47 24 19 85, 98 47 23 99 67।
किरण केबल नेटवर्क प्राली, चोरमारा, नवलपुर।
98 470 53 811।
किरण केबल नेटवर्क प्राली, दुम्कीबास, नवलपुर।
98 570 45 579। किरण केबल अरुण खोला नवलपरासी 078 55 50 50, 98 470 93 455।
दाउन्ने स्पेस केबल नेटवर्क प्राली, दाउन्ने, नवलपरासी।
98 570 80 466।
वर्ल्ड भ्यू नेटवर्क प्राली, रामग्राम, परासी।
98 570 64 455।
वर्ल्ड भ्यू नेटवर्क प्राली, सुनवल, नवलपरासी।
98 570 45 553।
वर्ल्ड भ्यू नेटवर्क प्राली, देवदह, रूपन्देही।
98 570 55 530।
Tilottama Butwal Rupandehi,
9857064455,
Kapilvastu broadband Bodgaun,
9857050038,
Kapilvastu broadband Bangai,
9857050737,
Kapilvastu broadband Gorusinge,
9857050446,
Kapilvastu broadband Gajera,
9857050794,
Kapilvastu broadband Kopah,
9857028796,
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Kapilvastu broadband net Prali,
9857050794, 9857050038, 9857050737, 9857050446, 9847125064, 9857029231, 9847052323, 9816461387, 9857028796, 9847082698, 9847022743, 9847133905, 9857033469, 9847468924, 9847164053, 9847329478, 076 55 0365, 9857050361,
Bodgaun, Bangai, Gorusinge, Bhalwad, Patharkot, Bhelai, Khopaha, Kushma, Imiliya, Ghanchaura, Buddi, Gajera, Jay Buddha cable सेवा,
076 560 567, 98470320 861, 9847276753। Krishnanagar cable प्राली 9857055909, Shivgarhi 9847084432,
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
बर्दिवास केबल नेटवर्क प्राली बर्दिवास महोत्तरी,
044 55 0565, 9825 85 65 00,
रतुमाई केबल नेटवर्क प्राली Lalgarh Dhanusha,
9864 1440 80, 9864 1440 81,
people's cable network प्राली Lalbandi Sarlahi,
044 50 10 13,
Sankata cable network प्राली Dhalkebar Dhanusha,
9844 46 45 26, 9844 46 45 27, 9844 46 45 28,
Shri Om cable network प्राली Bhiman Sindhuli,
047 41 00 33,
Prakriti cable network प्राली Sindhuli,
047 52 0 761,
Raghunathpur cable network प्राली Raghunathpur Dhanusha,
9814 88 63 55, 9844 24 0 445, 9801619550, 98048047 33,
Vishwakarma cable Janak Nandini cable Janakpur,
9819 85 54 44, 9801615444,
Jyoti Tinkoria Chowk,
9812 17 24 00,
Siddhartha cable Chora Koilpur,
9807802950,
Praveen cable Harbara,
9814 88 28 90,
Hukum cable Ekrahi,
9804818753,
Manoj cable Dubehi Gobrahi.
9815 80 93 29।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Chandragadhi cable network Chandragadhi,
023 45 54 66,
You Buddha cable network Prithvinagar.
9801413649, 9801413650।
Fikkal cable TV network Fikkal.
02754 0474, 9801413666।
Fikkal cable TV network Pashupatinagar.
027550218, 9801413675।
Mangalbare cable TV network Mangalbare.
027400146, 9801413619।
Mangalbare cable TV network Nepaltar.
9801458273।
Harivan media network Harivan.
046535635, 9801413644।
Harivan media network Nawalpur.
046570389, 9801413655।
Harivan media network Haripur.
9801413664।
Harivan media network Soaltee.
9801413646।
Harivan media network Bagmati.
9801456857। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
केबल अपरेटरहरूलाई सूचना। केबल अपरेटरहरूको सम्पर्क नम्बर परिवर्तन भएमा वा थपघट भएमा 9801038034मा सम्पर्क गर्नुहुन वा basantabasant@merotv.com.npमा वा umeshumesh@merotv.com.npमा इमेल गरिदिनु हुन अनुरोध गरिन्छ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभीको बिल भुक्तानी गर्न अब झनै सजिलो। खल्ती एप प्रयोग गरी मेरो टिभीको बिल तिर्नको लागि आफ्नो मोबाइलमा रहेको खल्ती एप खोल्नुहोस् र होम स्क्रिनमा देखाइएको मेरो टिभीको आइकनमा ट्याप गर्नुहोस्। आफ्नो स्मार्ट कार्ड आइडी इन्टर गरी गेट डिटेल्समा ट्याप गर्नुहोस्। अब आफ्नो मेरो टिभीको प्याकेज छानी मेक पेमेन्टमा ट्याप गर्नुहोस्। यदि थप पैसा टपअप गर्नु परेमा टपअप अप्सनमा चेक गर्नुहोस् र चाहिएको जति रकम दाखिला गरी पेमा ट्याप गर्नुहोस्। स्क्रिनमा देखाइएको डिटेल्स कन्फर्म गरी ओकेमा ट्याप गर्नुहोस्। तपाईले सजिलै मेरो टिभीको बिल भुक्तानी गर्नुभयो। अब आकर्षक क्यासब्याकको साथै धेरैभन्दा धेरै एचडी च्यानल्सहरूको मजा लिनुहोस्।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
केबल अपरेटरहरूलाई सूचना। केबल अपरेटरहरूको सम्पर्क नम्बर परिवर्तन भएमा वा थपघट भएमा 9801038034मा सम्पर्क गर्नुहुन वा basantabasant@merotv.com.npमा वा umeshumesh@merotv.com.npमा इमेल गरिदिनु हुन अनुरोध गरिन्छ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।